माननीय श्री कोमल वली। समय 3 मिनट।
ठिक छ, आएपछि भनौँ न, आउनु पऱ्यो, बाटोको म्याद त दिनु पऱ्यो।
सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय संसद अन्तर्गत गरिमामय राष्ट्रिय सभाको यस पोडियममा पहिलो पटक उभिँदै गर्दा सर्वप्रथम मलाई जन्म दिने मेरी आमा र मेरो मातृभूमिलाई म शतशत नमन गर्दछु। यस अवसरमा म यस्तो बेलामा उभिएकी छु जुन यस गरिमामय राष्ट्रिय सभाको उपाध्यक्षका लागि केही समयपछि मतदान हुन गइरहेको छ। आफै पनि महिला भएको र महिलाको प्रतिनिधित्व गर्दै महिला क्लस्टरबाट यस सम्मानित राष्ट्रिय सभाको प्रतिनिधित्व गरिरहेको हुनाले आज मलाई आफै महिला हुनुमा गर्व महसुस भइरहेको छ। त्यसो त केही समय अगाडि जब राष्ट्रिय सभाको सभा आरम्भ भएको थियो, त्यस अवसरमा पनि यस गरिमामय राष्ट्रिय सभाको सभा सञ्चालनमा माननीय तारादेवी भट्टज्यूले निभाउनु भएको अहम भूमिकाप्रति महिलाकै कारणले पनि उहाँप्रति म सेल्युट गर्न चाहन्छु। त्यसका साथसाथै केही दिन अगाडि मात्र यस देशको राष्ट्राध्यक्षको रूपमा आफूले मतदान गरेर एकजना नारी शक्ति, एउटी आमालाई पुनः राष्ट्राध्यक्षको रूपमा प्राप्त गर्न पाउँदा हामी सबैलाई गर्व महसुस भएकै थियो। यस अवसरमा सम्माननीय अध्यक्षज्यू, एउटा पहाड, एउटा सामान्य गाउँ बस्ती जहाँ उर्वर सिर्जना, सङ्गीत, कला र प्रकृतिले सुसज्जित छ, त्यस्तो जिल्लाबाट सामान्य राजनीति मात्र नगरेर लामो समयसम्म राजनीतिक क्षेत्रमा आफूलाई सेवारत रही जनता र देशको सेवा गर्दै आउनुभएका कुशल, योग्य, सक्षम सम्माननीय अध्यक्ष यस गरिमामय राष्ट्रिय सभाले प्राप्त गर्न सकेको छ। यस अवसरमा म सर्वप्रथम सम्माननीय अध्यक्षज्यूप्रति हार्दिक बधाई अर्पण गर्दछु। त्यसका साथसाथै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मन्त्रीमण्डलले पूर्णता प्राप्त गरेको छ। यसै पनि गौरवान्वित महसुस भइरहेको छ। देशको शान्ति, सुरक्षा, अमन चैन कायम गर्नका लागि नेपाली जनताको अभिभावकत्व निर्वाह गर्ने भूमिकामा राष्ट्रिय सभाकै माननीय सदस्यज्यू गृहमन्त्रीका रूपमा हामीले पाएका छौँ। हामी आफै पनि गदगद छौँ र हार्दिक बधाई दिन चाहन्छौँ। त्यसका साथसाथै मुलुकलाई समृद्धिको लक्ष्यमा पुर्याउनका लागि एउटा अहोरात्र मुलुकलाई काँधमा बोकेर नेपाली जनताको अनुहारमा खुसी र सुखी देख्न चाहने लक्ष्यलाई केन्द्रबिन्दु बनाउने अर्थको भार बोकिरहेका अर्थमन्त्रीको जस्तो अत्यन्त महत्त्वपूर्ण र गरिमामय पद पनि राष्ट्रिय सभाले प्राप्त गर्न सकेको छ। माननीय सदस्यज्यू यहीँबाट प्रतिनिधित्व गरेको देख्दा हामीलाई ज्यादै गौरवान्वित महसुस भइरहेको छ। यस अवसरमा म दीनानाथ शर्माज्यू, जसले माननीय दीनानाथ शर्माज्यूले प्रस्ताव गर्नुभएका राष्ट्रिय सभाको उपाध्यक्षका लागि हामी सबैका तर्फबाट यस्तो व्यक्तिलाई आज हामीले उम्मेदवार चयन गरेका छौँ, जसले लाखौँ लाख विद्यार्थीहरूलाई शिक्षित र दीक्षित बनाउनका लागि अहोरात्र आफूले सेवा गरिरहनु भएको छ, गरिरहनु भएको थियो, जसले तराईको विशाल फाँटबाट प्रतिनिधित्व गर्दछ र जसलाई हामीले आदर गर्दा कहिले पनि आफूलाई कुनै कुरामा कमी महसुस हुँदैन र जसले कुशल नेतृत्व प्रदान गर्नेछ। कुनै दलीय विचारमा मात्र होइन, समग्र राष्ट्रलाई समेटेको राष्ट्रिय सभाको यस प्रेक्षालयमा उहाँले अवश्य पनि नारी भएर मात्र होइन, एउटा सक्षम उपाध्यक्षको रूपमा आफूलाई प्रस्तुत गर्नुहुनेछ। त्यस्तो व्यक्ति शशिकला दाहालज्यू, माननीय शशिकला दाहालज्यू, जसको प्रस्तावकमा माननीय दीनानाथ शर्मा रहनु भएको छ भने समर्थकमा दिलकुमारी रावल थापा समर्थनमा रहनु भएको छ र प्रस्तावकमा माननीय दीनानाथ शर्मा रहनुभएका आजका उम्मेदवार नारी शक्ति, सृजनशील महिला, लामो समयसम्म राजनीतिमा आफूलाई सेवारत रही देश र जनताको सेवा गर्नुभएकी त्यस्तो नेत्री श्री माननीय शशिकला दाहालज्यूलाई म यस गरिमामय सम्मानित राष्ट्रिय सभाको उपाध्यक्षमा विजयी बनाउनका लागि यहाँहरू सबैलाई अनुरोध गर्दछु र समर्थन गर्दछु। धन्यवाद।